श्रीमानले श्रीमती नचिनेपछि गाह्रो भयो।
नाम भनिदिनु न, नाम।
म कमला भन्नु न।
म कमला बोलेको, करणको मम्मी।
म दुइटै श्रीमती राम्रोसँग राख्छु भन्नुभयो।
ल धन्यवाद।
है त ल।
ठिक छ ल।
खुसी नै भयो दिदी श्रीमानसँग बोलेर।
तपाईँहरूलाई धन्यवाद।
उहाँ जाँदाखेरिको भाडा उहाँले दिनुभएको भन्नुहुन्छ।
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 59, 60, 61, 61, 61, 61, 61। ल 1,04,000 छ यहाँ, बुझ्छ? 1,04,000 भन्ने बुझ्नुहुन्छ? ल 1,04,000 पैसा ल माथि थाम्नुहोस् राम्ररी। खोइ यहाँ देवरले लिन आउनुहुन्छ अरे, तपाईँलाई हामी गाडी चढाइदिन्छु है। देवरसँग भेटेर देवरलाई पनि सम्झाएर अब यो च्यात्तेलाई फेरि बिस्तारै लाउनु, खर्च नगर्नु है। ल
ए ल उहाँको आमा श्रीमान आमा सबै भेटियो। ल आमासँग बोल्न दिनु त एकचोटि।
हजुर।
ल आमा श्रीमान दुइटै यहाँ सम्पर्कमा आउनु। ल दिनु त फोन।
खोजे भेटिन्न।
ल आमासँग बोल्नु। भोलि
आमा सन्चै छु?
आधा घन्टापछि गर्नु ल, म एउटा मित्र, म आधा घन्टा।
सन्चै छु? हेलो।
मलाई
म आउँछु आमा भन्नु न अब।
म आउँदैछु, अनुहारै देखेको छैन।
भिडियो कल होइन, भिडियो कल होइन।
अनुहारमा होइन। सरलाई भिडियो कल गर्न मिल्छ भनेर सोधौँ न एकचोटि उहाँलाई वाट्सएपमा।
आउँदैछु।
पानी ल्याउनु भएको, thank you.
यहाँ होला त
मेरोमा छ होला सर।
चाहियो।
लिन को आउनुहुन्छ भन्नु त? लिन।
लिन को आउनुहुन्छ सोध्नु।
लिन को आउनु?
लिन को आउँछ?
काठमाडौँ।
बाटो खुला छै छैन? बाटो हिजोबाट अलिअलि पिकअप भएको छ। मुगलिङसम्म, मुगलिङबाट
ल ज्वाइँसँग बोल्ने रे श्रीमान।
हेलो हेलो,
मलाई लिन आउनु भन्नुहोस् न।
मलाई लिन आउने कि नै?
लिन आऊ भन्नु पर्यो।
लिन आउने कि नै?
श्रीमानले श्रीमती नचिनेपछि गाह्रो भयो।
नाम भनिदिनु न, नाम।
म कमला भन्नु न।
म कमला बोलेको, करणको मम्मी। आज 5 दिन भयो। पदमलाई चिनेछु, कान्छा बाको छोरा। हुन्छ
मेरो
हुन्छ, म बस पार्कमा बस्छु, नयाँ बस पार्क काठमाडौँ।
अहिले महाराजगञ्जमा।
महाराजगञ्जमा।
बसाइ त उता हो फेरि।
महाराजगञ्जमा।
नयाँ बस।
ए नयाँ बस पार्कमै रे, नयाँ
बस्ने त नयाँ बस पार्क होटलमा लजमा।
नयाँ बस पार्क, नयाँ बस पार्क काठमाडौँको।
मङ्गलमय होटल।
मङ्गलमय होटल दिनु न नाम।
पछि हामीले कुरा गरेर मिलाइदिउँ ल, उहाँको श्रीमानको नम्बर लिइदिउँ ल, अनि उहाँको नम्बर उता
गाडी चढाएरै पठाउनु पर्छ। गाडी चढाएर पठाउनु भयो भने यी त हराउँछ, कुन चाहिँले भेट्छ फेरि कता पो लाग्छ फेरि।
कान्छा बाउको छोरा छ अरे, कान्छा बाउको छोराले गाडी चलाउँछ।
ल्याउनु त, म कुरा गरिदिन्छु। तपाईँ कमलाको श्रीमान हो? तपाईँ कमलाको श्रीमान हो?
सर क्यामेरा अलिक।
ए ल, नाम के हो तपाईँको?
नाम के हो हजुरको भन्नु त?
ए ल, म मिडियाबाट हो। हजुरको श्रीमती अब सबै यहाँ सुरक्षित हुनुहुन्छ, उताबाट यहाँ बाढीले गर्दा रोकिनु भयो। अब उहाँ कहिले तपाईँहरूको गाडी कहिले आउँछ?
हजुरको नम्बर दिनु भन्नु।
तपाईँको नम्बर दिनु उहाँलाई। अब तपाईँहरू कोही आएपछि हामी पठाइदिन्छौँ यहाँबाट। धेरै सोझी हुनुहुँदो रहेछ उहाँ, धेरै सोझी हुनुहुँदो रहेछ।
त्यस्तो मान्छे विदेश गएर कसरी
अनि तपाईँहरूले पनि सम्पर्क गर्न खोज्नु भएन?
कसरी आयो होला एयरपोर्टमा, कसरी प्लेन चढ्यो होला?
साउले
अर्को बिहा त गर्नु भएन, गर्नु भएन सोधिदिनु।
सरले
ए अनि हजुरले अर्को घरबार त गर्नु भएको छैन नि?
साउले गरिदिएको।
हजुरले अर्को घरबार त गर्नु भएको छैन नि?
ए अर्को बिहे गर्नुभयो? अर्को बिहे त गर्नु भएको छैन?
भनेपछि
भनेपछि दुईटा श्रीमतीलाई मिलाएर राख्नुहुन्छ अब? ए ल हस् हस् ल।
लिन कहिले आउनुहुन्छ? अब फोन नम्बर छोडिदिनु होला।
लिनेको हो अनि
फोन नम्बर चाहिँ
फोन नम्बर
ए आफै गर्नुभयो होइन?
यसरी आउँदैछ भनेर जानकारी गराइदिनु पर्यो नि, बिचमा केही भइदियो भने त गाह्रो छ फेरि यस्तो कुरा।
उहाँ श्रीमानको फोन नम्बर मागौँ।
अनि छोराछोरी कति?
कति वर्ष भयो विदेश गएको? भयो
11 वर्षमा चाहिँ बिहे
ए ल हस्, एकदम ल। उहाँले राम्रो, उहाँ साउदीमा राम्रो काम गर्नुभएको रहेछ, उहाँको साउ पनि राम्रो रहेछ, उहाँले कमाएको पैसा तलब सबै यहीँ आसी खाता खोलेपछि हालिदिन्छु भन्नुभएको छ अरे होइन?
9 वर्षसम्म सम्पर्कै छैन।
ए उहाँ साउदीमा काम गरेको साउ साउनी निकै राम्रो रहेछन्, उहाँले कमाएको तलब सबै खातामा नेपाल पुगेपछि हालिदिन्छु भनेर पठाउनु भएको रहेछ, बाटो खर्च दिएर। कुरो बुझ्नुभयो? ए उहाँले उहाँ कमाएको पैसा तलब चाहिँ यहीँ नेपाल पुगेपछि खातामा पठाइदिन्छु भन्नुभएको छ अरे क्या तपाईँको श्रीमतीलाई। एकदम राम्रो साउ साउनी रहेछन् उहाँ साउदीमा। तपाईँ केही चिन्ता नगर्नु है त।
नम्बर चाहिँ वडा अध्यक्षलाई फोन गरेर माग्नु।
हस् हस् ल।
त्यो बिहा गरेकोले नि चिन्ता गर्नु।
अर्को बिहा गरेन नि त बुढाले, अब के गर्नुहुन्छ?
केही गर्दैन, नानीहरू हेरेर बस्छु।
नानी हेरेर बस्छ है, ठिक छ होइन त?
म मिलाएर राख्छु भन्नुभएको
उहाँले मिलाएर राख्छु भन्नुभएको छ। उहाँको नि दोष छैन, 11 वर्षसम्म श्रीमतीसँग
होइन, उहाँले बिहा गरे होइन अरे, उहाँको बुवा आमाले अब बच्चा पाल्छस् कि काम गर्छस् भनेर बिहे गराइदिए अरे।
नत्र अहिले कहाँ त
उहाँको बुवा आमाले।
बुहारी बेपत्ता भइसके
बुहारी होइन,
छोरी उहाँकै
छोरी बेपत्ता भइसक्यो। यत्रो वर्ष भयो।
उहाँकै आमाले
उहाँकै आमा बुवाले
उहाँको आमा बुवाले के उसको सासू ससुराले
बिहे गर्नु भनेर म दुइटै श्रीमती राम्रोसँग राख्छु भन्नुभयो।
ल धन्यवाद
है त। ल
ठिक छ ल।
खुसी हुनुभयो दिदी श्रीमानसँग बोलेर?
तपाईँहरूलाई धन्यवाद।
कतिको खुसी लाग्यो अहिले श्रीमानसँग बोल्न पाउँदा?
धेरै खुसी।
कति वर्षपछि बोल्न पाउनुभयो? 9 वर्ष।
9 वर्षपछि।
9 वर्षपछि बोल्न पाउनुभयो श्रीमानसँग?
ल तपाईँको नम्बर
आमासँग पनि
आमासँग पनि
सबैसित,
खुसी लाग्यो होइन? अब त घर जान पाउनुभयो नि, तपाईँको ठाउँ पत्ता लाग्यो।
ठाउँ पत्ता लाग्यो।
हराएको रहेछ उहाँ।
विदेशमा हराएको अनि ल्याएको र यहाँ राख्नु भएको रहेछ, त्यो बेला लिन आएको।
राम्रो उहाँ साउ साउनी राम्रै रहेछन्।
च्याप्पा मान्छे समातेर ल मेरो अफिसमा यस्तो छ उस्तो छ, ल यस्तो भइदियो भने के गर्ने? अब पैसै गायब भइदियो यहाँ। सबभन्दा पैसाको कुरा आयो, रकमको कुरा आयो, मान्छे पाल्नु ठिकै छ।
उहाँले घर जाऊ म पैसा हालिदिन्छु खाता भन्नुभएको थियो अरे त।
नै भन्नु
अनुमति चाहिन्छ बुझ्नुपर्ने, सम्बन्धित निकायले पनि हामी जानकारी
झुट नबोल्नुहोस् है हजुरले। कसम खानुहोस्।
यहाँ आएर तपाईँहरू आएको देखेर भन्नुभयो, देखेन नि भन्नु भएन।
भन्नुभएकै छैन भन्नुहुन्छ उहाँले।
के कुरा?
पैसा पठाइदिन्छु
पैसा पठाइदिन्छु
भन्नु भएन।
भन्नु भएन उहाँले जे भन्नुभयो छ त्यो नै सदर हो हाम्रो लागि त।
तर सोझी हिसाबले उहाँ मान्छे हेर्दाखेरि
भन्नु भएन भनेपछि यो पैसा करिब करिब हिनामिना हुन सक्छ भन्ने हामीलाई आँकडा हो।
अरू कुरा उहाँको केही झुटै भेटिया छैन त।
यदि हामीले पत्रकार मित्रहरूले हामीले नभेटेको भए गाह्रो हुन्थ्यो नि त। यो त भयङ्कर शङ्कास्पद कुरा भन्छ नि यसलाई।
अनि उहाँले पैसा नि फेरि दुई किस्ता गरेर दिनुभयो अरे होइन?
राम्रो होला, उहाँहरू राम्रो गरिरहनु भएको छ बाबा।
दुईचोटि, एकचोटि 19,000 दिनुभयो, बिचमा गएर मैले फोन गरेर
अनि त अर्को होटेलवाला दिदीलाई
ड्राइभरलाई भनिसकेपछि बल्ल पैसा पाउनु।
म पुलिस स्टेसन जान्छु, मेरो पैसा दिनु भनेर आधी पैसा फेरि आएर दिनुभयो, आधी दिनु भएन कि।
अनि उहाँले त फेरि म तपाईँको खातामा हालिदिन्छु बुढालाई भेटेपछि।
त्यो
खाता नम्बरै थाहा छैन यस्ता मान्छेले खाता चाहिँ के दिनुहुन्छ उहाँले? उहाँको अवस्था बुढा कहाँ भेट्ने, घरै थाहा नभएको मान्छे यस्ता लाठी मान्छेले गाँठे यस्तै हो।
घरै थाहा छैन,
केही सामाजिक सबैले भन्नु यस्तो संस्थाप्रति त म त घृणै गर्छु, कसैले गर्छ भने राम्रो होइन।
के भन्नुहुन्छ यस्तो संस्थाहरूप्रति हजुर के छ धारणा? ठ्याक्कै भन्नुहोस्।
प्रक्रिया पुर्याउनु पर्छ, सिस्टम पुर्याउनु पर्छ। प्रक्रिया बिनाको आफ्नो खुसी गर्दाखेरि यस्तो आउँछ। उहाँको अर्को सिस्टम प्रक्रिया चाहिँ गलत भएको हो। अनि पैसा किन राख्यो यस्तो मान्छे? हेर्नु बोल्न सक्नुहुन्छ, विदेशबाट कमाएर दुःख गरेर कमाएर ल्याएको, अर्को घरमा भाँडा माटेर ल्याएको पैसा यहाँ राखिदिनु त एकदमै
तपाईँ जस्तै अरू पीडित हुनुहुन्छ नि यहाँ? बस्ने मान्छेहरूलाई निकाल्नु त खोज्नु त यहाँ।
कोही समस्या छ कि भित्रको मान्छे बाहिर निकाल्नु?
अरू मान्छेले ल्याइदिनु त, उहाँ जस्तै अरू नै हुनुहुन्छ अरे यहाँ बसिरहेको।
यहाँभित्र बसेको मान्छे के हो कसो बुझ्नु पर्यो।
ल बोलाइदिनु, जानु लिएर आउनु गएर।
5 दिन बस्नुभयो, कतिजना हुनुहुन्छ यहाँ?
पठाइदिनुहुन्छ।
होइन, त्यति बुझ्न जरुरी छ, सबैले बुझ्न पाइन्छ। त्यही पनि म पनि संस्था रेस्क्यु गर्छु है।
हामीले यो गेट चाहिँ लाउँछौँ है हजुर,
यो त लाउनु परिहाल्यो।
हामी अरू पनि बहिनी हुन्छ, बच्चाको पनि प्रेमी बहिनीहरू हुनुहुन्छ। तपाईँले
दिदी यो गेट हो कि भित्र बस्ने रुमको?
होइन, यो गेट हो, यो भित्र होइन, बाहिरबाट बन्द थियो। मैले खोल्न कोसिस गरेको।
बाहिरबाट बन्द दिउँसो कि राति?
राति, राति 1 बजे राति।
राति त बन्द राति बाहिर।
1 बजे राति।
फेरि एउटा कुरा चाहिँ यहाँहरूलाई मैले जान्ने भएर सुझाव दिन खोजेको होइन। यस्ता किसिमको अलिकति उहाँको पोलाइट, उहाँको हिँडाइ, उहाँको खाइ, उहाँको इन्भाइरोमेन्ट देख्छु नि हामीले। यस्तो व्यक्तिहरू राख्दाखेरि हामीले सम्बन्धित निकायलाई कोअर्डिनेसन गरेर संस्था भन्दैमा हामी चाहिँ गर्छौँ है। हामीले इराकबाट हिजो मात्रै दुईजना महिलाहरू बेचेका महिलाहरूलाई हामीले आफूले पैसा तिरेर ल्यायौँ, तर हामीसँग छ है भनेर हामीले सम्बन्धित त्यहाँका चाहिँ स्थानीय सरकारलाई, त्यहाँको पुलिस प्रशासनलाई चाहिँ हामी जानकारी गराउँछौँ।
होइन, हामी चाहिँ म चाहिँ
भोलि केही भइदियो, यहीँ भइदिएर यस्तो मान्छे भोलि केही भइदियो, घटना दुर्घटना भइदियो भने तपाईँलाई त गाह्रो हुन्छ नि।
मैले भनेको नानी 5 मिनटमा तिम्रो परिवारको नम्बर पत्ता लगाउन सक्छु।
फेरि तपाईँहरूले पैसा चाहिँ राख्नु गलत गरिदिनु भयो, पैसा किन राखिदिनु भयो उहाँ
ए सुन्नु न, होइन
हो, पैसा राख्न
मान्छेको पैसा
ड्राइभर
मिल्छ दाइ?
मिल्दैन नि, कहाँ पैसा राख्ने?
उहाँले पासपोर्ट नागरिकता राख्न मिल्छ?
न सुन्नु न सर, तपाईँले एउटा कुरा बुझ्नु, हामीसँग ग्रुपमा बस्नुहुन्छ है बहिनीहरू, ग्रुपमा बस्नुहुन्छ। ग्रुपमा हामी चाहिँ 6-7 जनाको एउटै कोठामा बेडहरू छ। त्यो बस्ने बेला चाहिँ उनीहरू सुरक्षित हो। यस्तै अप्ठ्यारो आयो भने त हामी जिम्मेवार हुनु पऱ्यो भनेर दराजमा लक गरेर राखिदिने। हिँड्ने बेला उनीहरूले एक एक हिसाब बुझाएर पठाउने। उसलाई पनि मैले पटक पटक भन्नु नानी।
दिदी हो, तपाईँले त अनि किन पैसै दिएन भन्नुभयो त? खास पैसा पठाइदिन्छु त भन्नुभएको उहाँले भन्नु भएन?
भन्नुभएको होइन, भन्नु भएन।
ल उहाँले चाहिँ
हिजो बेलुकासम्म मैले भनेको छु उहाँलाई।
मलाई यहाँ यता सुन्नु, मलाई यहाँबाट पैसा 19,000 गनेरै दिनुभएको, 19,000 यहाँको दिदीहरूले भन्नुभयो,
ल झुट नबोल्नुहोस् है कसैले पनि।
अनि मैले भने त सुन्नु न,
हिसाब गरिदिनु भयो। म पहिले भन्छु र यहाँको दिदीहरूले हिसाब गरिदिनु भयो, दिदी साउदीको कति हुन्छ भनेर, 1,05,000 हो कि कति हुन्छ, तिमीले सबै लिएर जाऊ भनेर भन्नुभयो यहाँ बसेको दिदीहरूले पनि।
हामीले सबैले उसलाई दिएको हिसाब त्यही हो।
मलाई उहाँ यहाँबाट 19,000 दिएर पठाउनु भएको हो। मैले बिचमा बाटोमा गएर ट्याक्सी ड्राइभरलाई सोधेँ।
अब तपाईँको पैसा बाँकी कति, उहाँले दिनुपर्ने पैसा बाँकी किन कति
हिसाब गर, हिसाब गर न, हिसाब गर न।
कति गरेर भन्नु त?
किनकि हामी त तिमी घरमा गएपछि तिम्रो
खै मैले हिसाब गर्ने भएको
तपाईँले उहाँलाई घर पैसा पठाउनुहुन्छ हुन्न भने के ग्यारेन्टी छ? के स्योर छ?
सर, हामीले पठाउँछौँ।
कसरी पठाउनुहुन्छ उहाँको?
उहाँको साउसँग कुरा गरेर उहाँको 8 वर्षको पैसा किन बाँकी रहेछ घरमा पठाएर
होइन, त्यो साउले त मलाई दिइहाल्छ नि।
यस्तो तपाईँहरू उहाँको साउसँग कुरा गर्ने होइन नि, उहाँ साउदी कुरा गर्ने हो त अब घर कुरा गर्ने हो।
उहाँको कुरा
जसरी हामीले अहिले घर पत्ता लगाएर आएको छौँ अहिले, उसको घर खोजेर मात्रै हामी
अब हजुरहरूले भेटेन भन्नुहुन्छ, हामीले 1 घन्टा 2 घन्टा चाहिँ हामीले घर खोजिकन त्यहाँको वडा श्रीमान सबै थाहा पाएपछि मात्रै पाइन्न।
श्रीमान सबै कन्ट्याक्ट लिन आउँदैछ उसलाई,
4-5 दिनसम्म हजुरहरूले भेटेन
5
मैले उहाँलाई
भन्नुहुन्छ।
दिनसम्म यदि नसक्नु भएको भए
भनेको, उहाँले चाहिँ म आफै जान्छु हजुर, होइन म आफै सक्षम छु, आफै जान्छु हो कि नानी तिमीले हामीसँग भनेको
जान्छु त भन्नुभयो।
मैले त आफै जान्छु भन्नुभएको, तर
म
तपाईँको एउटा कुरा, तपाईँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको अलिकति बुद्धि र तरिका नपुर्याउँदा, कानुनलाई पनि ख्याल नगर्दा यस्तो आउँछ है।
पनि पैसा पुरा दिनु भएन।
हामीले पनि आएको छ, हामीले 16-17 वर्ष भइसक्यो हामीले रेस्क्यु गरेको। हामी यति धेरै महिलाहरू ल्याउँछौँ, हामी धेरै राख्छौँ, तर हामी एकदम सिस्टमले नागरिक कसैको राख्न
पासपोर्ट नागरिकताहरू सबै राखिदिनु भयो अरे।
नागरिकता पासपोर्ट होइन, पैसा
पाउनुहुन्न तपाईँले।
ऊ सोध्नु उहाँले
पाएन भनेर हामी
पछि दिनुभयो भन्ने
पासपोर्ट नागरिकता सोध्नुहोस्।
तपाईँले पैसा दिनु, उहाँको पैसा कति दिनु छ भन्नुहोस् त।
होइन, हामीले दिने पैसा हो नि सर, त्यो त उहाँलाई
होइन, कति दिनु छ मात्रै भनिदिनुहोस्।
उसको पैसा हो, तपाईँले कुनै सहयोग गर्ने
अब
उहाँले 55,000 भन्नुभयो, फेरि उहाँले 60,000 भन्नुभयो होइन?
त होइन नि, पैसा त उहाँको हो नि।
सुन्नु न, यस्तो छ, यस्तो छ,
एक पाँचले त तपाईँले
1 5ले त 45,000 लगेको भए सिधै कति भयो भन्नु न त्यहाँ।
सुन्नु न, यसकोलाई चाहिँ हिजो बेलुका हामी ट्याक्सीमा उसलाई लिएर गएको चाहिँ पैसा कटाउँछौँ होइन, अरू हामीले एयरपोर्टबाट आएको पैसा हामीले केही पनि कटाउँदैनौँ।
60,000 भयो
उसको लागत मैले चाहिँ 50,000 उसलाई पठाइदिन्छु नानी, तिम्रो अरू यो कपडाहरू
भन्नुभएको थियो दिदी।
भन्नु भएन त्यस्तो त, भन्नु भएन,
ल हेर्नु दिदी, ल झुट नबोल्नुहोस् है तपाईँले।
भनेको होइन, झुटो भनेको होइन हजुर, मैले
भन्नु भएन,
झुट को बोल्नु भयो?
ड्राइभरको अगाडि भनेको, मैले ड्राइभर सुन्नु नि, मैले फोनमा नि भनेको, ड्राइभर अगाडि भनेको होइन तिमीलाई।
भन्नुभएको होइन, भन्नुभएको होइन। तपाईँको फोनै दिनुभएको छैन, नम्बर मलाई दिनुभएको छैन,
अनि
कार्ड नम्बर
होटलको दाइले दिनुभएको थियो।
हाम्रो कार्ड ब्रोसर सबै दिएर पठाएको।
मसित फोन नम्बर
तपाईँलाई त्यहाँ विदेशबाट उद्धार कसले गरेको तपाईँलाई? उहाँहरूले हो?
होइन, आफै छुट्टी आउनु भएको,
होइन,
आफै आउनु भएको?
आफै छुट्टी आउनु भएको
म आफै आएको।
अनि तपाईँलाई उहाँहरूले कसरी भेट्नुभयो त?
म राति 1 बजे ठुलो पानी आएको थियो एयरपोर्टमा।
एयरपोर्टमा भेट्नु
म एयरपोर्टमा झर्दा बित्तिकै यहाँ दिदीलाई भेटाएँ दुईजनालाई। यहाँले भन्नुभयो हामी यहाँ के भन्छ संस्थाको हो, खाना बस्न पैसा लाग्दैन, वहाँ गएर बस, तिमीले मुगलिङको गाडी खुल्दा बित्तिकै हामीले पठाउँछौँ भन्ने र आज जस्तो आएँ
संस्था
मुगलिङको खोलेको त छैन नि अहिले त,
भोलि।
छैन,
छैन
मुग्लिङको होइन, उहाँको घरको गाडी त खुलेको छ भनेर भन्नुभएको नि त।
कहिले खोल्छ त थाहा छैन।
छैन छैन,
बुटबलको गाडी
कहाँको बुटवलको कहाँ खुल्छ भने ए कहाँ खोल्नु?
कहाँ खोल्नु?
हिजो राति गयो अरे उहाँले।
तपाईँहरूले न्युज हेर्नुहुन्न, खोल्नु कति महिना लाग्छ अब, कति महिना लाग्छ यहाँ अब यो बाटोहरू खोल्नलाई।
हिजो गइसक्नु भयो हजुर, हिजो यहाँ बुटबलबाट जाने गइसक्नु भयो होइन, गइसक्नु भयो बहिनीहरू। अनि उहाँको
अब यहाँ अलिकति सामाजिक क्षेत्रमा आफू म आफू भएको कारणले पनि यस्ता महिलाका थुप्रै छन् तपाईँहरूले गरेको, त्यसमा चाहिँ म धन्यवादै भन्छु। तर अलिकति प्रक्रिया चाहिँ गलत भयो क्या, प्रक्रिया गलत भयो क्या तपाईँहरूको।
तरिका भएन है।
हो, प्रक्रिया गलत भयो।
अब पैसा पनि राखिदिनु भयो, यी लाठी जस्तो हेर्नु त यो अब लाठी त होइन, खालि पैसा लुट्यो भनिदिन्छ, मेरो पैसा खाइदियो, मेरो पैसा ल्याइदिएन भनेपछि त हामीले पनि खोज्दै आएको तपाईँहरूलाई फेरि प्लिज है,
अनि पैसा मेरो त पैसा लुटियो भनेर हामीलाई भन्नुभयो बिचरा। ल ढुक्क आउनुहोस्, खै त खै त
अँ
हामी खोज्दै आउँदैछौँ तपाईँहरूलाई।
उहाँले चाहिँ बुझ्नु हामीले बुझाउन नसकेको हो,
सामाजिक संस्थाले यस्तो काम गर्दैन, तिमीलाई लुट्दैन, तिमीलाई कुट्दैन, तिमीलाई बन्धक बनाउँदैन।
हो, त्यो चाहिँ हुनसक्छ।
हामीले बुझाउन, हामीले नबुझाउन नसकेको हो।
यो बन्धक नबनाएको हुनाले तिमीले आरोप लगायो कि भनेर चाहिँ हजुरहरूसँग भेट्न चाहिँ आएको, इन्ट्रोडक्सन भयो, हामीले त खुसी लाग्यो होइन।
होइन सही होइन हजुर, आउनुभयो सही हो।
यसो गर्नुहोस्, अब उहाँको पैसा कति हो फिर्ता गरिदिनुहोस्।
अझ प्रक्रिया चाहिँ अलिकति गलत गरिदिनु भयो भन्ने मात्रै हो।
सरले उसको पैसा त हामीले फिर्ता नगर्ने कुरै भएन, उहाँदेखि त आउनु भएको छ।
हो अहिले गरिदिनुहोस्, अब अहिले पैसा दिनुहोस् उहाँको।
अँ
अब उहाँले कसरी गर्नुहुन्छ उहाँको
उहाँलाई चाहिँ अब सम्बन्धित निकायलाई हामी बुझाइदिन्छौँ, उहाँलाई हामी उहाँलाई सम्बन्धित
श्रीमान आउँदै हुनुहुन्छ लिन अथवा बुवा आउँदै हुनुहुन्छ,
मैले उसलाई रिक्वेस्ट गरेको नानी म तिम्रो श्रीमानलाई यहीँ बोलाइदिन्छु दिदी, म आफै जान्छु, किन हामी यस्तो मान्छेहरू बोले ऊ यस्तो
मान्छेलाई बुझाइदिन्छौँ।
तपाईँहरूले पत्ता लाउन सके पो ल पठाइदिने,
ल
अनि 5 दिनसम्म गर्न सक्ने।
उहाँहरूले त पत्ता लगाइदिइहाल्नु भयो।
हामीले त आधी घन्टा लागेन दिदी, आधी घन्टा पत्ता लगायो हामीले।
त्यो त 5 दिनसम्म त पत्ता लगाइहाल्नु।
होइन, तपाईँले उहाँको अभिभावकलाई भेटाउनु पऱ्यो भने 1-2 दिनमै पत्ता लाग्छ, नलाग्ने होइन।
5 दिनसम्म पत्ता लागेन नि त यहाँ त, आधी
उहाँ
लाग्छ।
लगाइयो हामीले।
बसिसक्नु भयो त उहाँ।
हामीलाई यति गाह्रो भयो कि
5 दिनसम्म त खोजी निजी गरेको त किन पत्ता नलगायो? हामीले तुरुन्तै 2-3 घन्टामै पत्ता लगाइसक्यो।
आधी घन्टामा।
आधी घन्टामा ऊ अभिभावक लिन आउँदैछ, अभिभावकलाई बोलाएर तपाईँले पठाइदिनु भयो, कति आहा कति सुन्दर हुन्थ्यो।
सुन्नु न दाजु, उहाँको हामी चाहिँ उहाँप्रति सिम्प्याथिक भएको है। उहाँले चाहिँ मेरो श्रीमानले रक्सी खानुहुन्थ्यो, मेरो श्रीमान
बुझेँ।
होइन, त्यो त 2 साल अगाडि हो।
ठिक छ, उहाँले भन्नुभयो ठिक छ, उहाँले भन्नुभयो।
ठिक छ, त्यो त
यता सुन्नु, त्यो त 2 साल पछिको कुरा हो। मैले पैसा मैले 2 सालसम्म पैसा पठाउँदा मेरो बुढाले रक्सी खाए, मैले पैसा पठाउने छोडेँ, फोन नम्बर पनि हरायो, कन्ट्याक्ट पनि भएन। त्यहाँबाट 11 वर्षसम्म फोनै नगरेर बल्ल आएँ। त्यो भनेको मैले।
उहाँले त्यही भन्नुभयो बारम्बार हामीलाई।
त्यही ठिक छ, अब उहाँको पैसा बाँकी कति दिनु, हामी उहाँ बुझाइदिन्छौँ सम्बन्धित ठाउँमा उहाँको मान्छे
धेरै लबडा कुरा गरिरहनुपर्छ। तर एउटा कुरो चाहिँ के कस्तो लाग्छ मलाई विडम्बना, मिडियाका भाइहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, यो कुरामा हामी सजग र सचेत चाहिँ हुन जरुरी छ। हामी रेस्क्यु नेपालले वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट धेरै महिलाहरू हामी रेस्क्यु गर्छौँ, तर त्यहाँ चाहिँ केही संस्थाहरूले आफूले रेस्क्यु नगर्ने, आफूले ल्याउन नसक्ने, त्यहाँबाट खर्च गरेर ल्याउनु पनि नसक्ने, कोअर्डिनेसन कुटनीतिक पहल पनि सुन्नुहोस् न, कुटनीतिक पहल गर्न पनि नसक्ने, त्यहाँ कुरेर अर्काले ल्याएको मान्छे च्याप्प समातेर ल्याएर ल्याउने चलन पनि छ है केही सामाजिक संस्थाको, सबैले भन्न पनि मिल्दैन, तर यो सरासरी गलत हो, एकदमै गलत हो।
नेपाली बोल्न आउँथेन?
नेपाली बोल्न अलिअलि आउँछ, यहाँ आएर चाहिँ सिकेँ, फटाफट बोल्छु।
अनि किन नबोला त अस्ति एयरपोर्टमा चाहिँ?
आउने बित्तिकै त कहाँ बोल्न सकिन्छ?
तर धेरै सोझी उहाँ सोझी हो, तपाईँले बुझाउन सक्नु भएन। तपाईँले खास कमसेकम अब उहाँको पैसा त्यही हो कि
लेखेर ल्याएको दिएको, मैले लेखेर दिएको लिस्टहरू छन्, खै ल्याउँदा मलाई के
त्यो त साउदीको नम्बर ए यहाँ छ साउको नम्बर।
जे उनी भएको उहाँको पैसा चाहिँ फिर्ता, यसलाई इस्यु बनाइरहनु भन्दा पैसा फिर्ता गरिदिनुहोस्, उहाँको आफन्तलाई हामी जिम्मा लगाइदिन्छौँ यो मिडियाको साथमा।
पैसा फिर्ता गरिदिनु,
फेरि मिडियाको साथमा दिएन भने यो गाह्रो पनि हुन्छ है। यो कुरा चाहिँ तपाईँहरू सबैले बुझ्नु जरुरी छ।
पैसा फिर्ता गरिदिनुहोस्।
कति कति छ यो चाहिँ टोटल?
त्यहाँ हेर्नु त सर कति उसको चाहिँ लगभग हामीले 1,33,000 4,000 चाहिँ उठाइदिनुपर्छ कि हामीले।
ल गनिदिनुहोस्। ए हुन्छ, ट्याक्सी भाडा त यता जाँदाखेरिको कति हो?
सामान्य अस्तिको साथ दर
अब तपाईँले साउनले दिएर पठाउनु भयो भाडा भन्दै थियो नि दिदीले, उता उहाँ जाँदाखेरिको भाडा उहाँले दिनुभएको भन्दै हुनुहुन्थ्यो।
18,
20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 61, 61, 61, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1 लाख।
1,03,000 चाहिँ उसको दिनुपर्ने पैसा हो सर, त्यो चाहिँ हजुर।
जम्मा? 3-4 हजार छ।
4,000।
1, 2, 3, 4 हजार छ।
हजुर, त्यति नै हुन्छ।
जम्मा पैसा यति हो उहाँको हो? तिम्रो पैसा जम्मा यति हो, पाउनुपर्ने यति हो?
पुग्यो?
किनकि हिजो हामीले दिएको हिसाब उसलाई त्यति हो कि।
ल खोइ त्यहाँ हिसाब भनेर लेखिदिनु भएको तपाईँले डायरीमा यति दिने दिने भनेर यिनले दिएको केही रेकर्ड हुन्छ तपाईँको?
हाम्रो एसेसमेन्टमा होला सर, उसको एसेसमेन्टमा छ हाम्रो।
होइन, ए पासपोर्ट अनि उहाँको नागरिकताहरू तपाईँले यहीँ राखिदिनुहुन्छ दराजमा?
हाम्रो एसेसमेन्टमा सबै हुन्छ। यही अरू अरू बहिनीहरू पनि छ सर।
होइन, दिएर पठाउँछ।
त्यो चाहिँ होइन, दिइसकेको छ हामीले उसलाई, हिजै जाने बेला दिइसक्छ।
दिइसक्नुभयो?
हिजै दिइसक्छ नि।
उहाँले त दिइसक्नुभयो, अरू अरूको छ।
अरू बहिनीको यही हुन्छ जाने बेला, किनकि मिक्स हुनु नहोस् भन्ने उद्देश्य।
ओके ओके ओके, ठिक छ ठिक छ। ल 1,04,000 छ यहाँ, बुझ्छ? 1,04,000 भन्ने बुझ्नुहुन्छ? ल 1,04,000 पैसा ल माथि थाम्नुहोस् राम्ररी। खोइ यहाँ देवरले लिन आउनुहुन्छ अरे, तपाईँलाई हामी गाडी चढाइदिन्छु है। देवरसँग भेटेर देवरलाई पनि सम्झाएर अब यो च्यात्तेलाई फेरि बिस्तारै लाउनु, खर्च नगर्नु है। ल।